2 दिनपछि उहाँको मृत्यु भएको छ जेलमा। तपाईँको मान्छेको पैसा दिनुहोस्, जम्मा गर्नुहोस्, अहिले छुटाइदिन्छु हामीले भनेको छ कसैले। अन्त बस पार्कबाट उठाएर ल्यायो होइन, त्यस्तो बिरामी थिएन। बिरामी भए पनि त आखिरमा कहिले यसो छ, तपाईँ घरको मान्छेलाई जानकारी गर्ने हो नि।
प्रहरीको सही हुनुहुन्छ उहाँलाई चाहिँ हदैसम्म कारबाही गरेपछि मात्रै हामी लास उठाउने पक्षमा छौँ।
तपाईँ न्याय नपाएपछि लास उठाउनुहुन्न। दर्शक नमस्कार, यहाँलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको विशेष खबरमा। म लवदेव धामी। आज सेती प्रादेशिक अस्पताल कैलालीमा आएका छौँ, जुन कैलाली जिल्लाका एक कैदीबन्दी डडेलधुरा जिल्ला भागेश्वरका 28 वर्षीय हरिश सिंह प्वाली जुन बैंकिङ कसुरमा उहाँलाई कारागार चलान गरेको थियो र हिजो 81 बिरामी भएपछि प्रहरीका अनुसार 81 बिरामी भएपछि 11 बजेर 30 मिनटमा प्रादेशिक अस्पतालमा उपचारको लागि पुगाएको थियो र 11 बजेर 30 मिनटमा अस्पताल पुगाएपछि लगत्तै 12 बजेर 15 मिनटको समयमा समथिङ उहाँलाई त्यही समयमा मृत्यु घोषणा गरेको अवस्था छ। र यो किन भयो, कसरी भयो, यो के कारण भयो र 81 बिरामी भएर 81 ती बिरामी अथवा ती कैदीबन्दी अगाडिदेखि नै बिरामी थिए कि 81 कसरी बिरामी भएर आधा एक घन्टाको अन्तरमा कसरी मृत्यु भयो, यो विस्तृत जानकारी लिनका लागि उहाँका आफन्तहरू हामीसँग जोडिनु भएको छ र उहाँ आफन्तहरूसँग हामी कुराकानी गर्नको लागि आज आफन्तहरूसँग जोडिएका छौँ र आफन्त हुनुहुन्छ हरेश सिंह प्वालीका काका हुनुहुन्छ। सर, यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँसँग एउटा दुःखद खबर घटेको छ, हामी पनि दुःखी छौँ। जुन अब के कारण भयो, कसरी भयो, अब तपाईँहरूले अब न्याय माग्दै हुनुहुन्छ, तपाईँहरूले न्याय पाउनुपर्छ, यो हाम्रो पनि मुख्य आधार भएर तपाईँसँग जोडिएका छौँ। अब यो खास के कारण भएको, यहाँलाई के लाग्छ, यो प्रहरीको दमनै हो कि अथवा समयमा उपचार नगर्नु हो कि बैंकिङ कसुरमा आएको मान्छे जम्मा 28 वर्षको मान्छे पहिलादेखि नै स्वास्थ्य अवस्था कमजोर थियो कि के थियो, खास के भन्नुहुन्छ?
त्यस्तो खासै स्वास्थ्य अवस्था केही कमजोर देख्दैन उहाँको। उहाँ चाहिँ अब त्यो ब्याङ्किङ कसुरमै त्यहाँ पुलिसले कारागारभित्र लग्यो। कारागारभित्र अब के भयो, त्यहाँ कुटपिट आशंका जस्तो लागिरहेको हुनाले हामीहरू त्यसै उसमा छौँ। र अब त्यो ब्याङ्किङ कसुरमा जो दिनेवाला हो अर्जुन नाथ, जो प्रहरीको सही हुनुहुन्छ उहाँलाई चाहिँ हदैसम्म कारबाही गरेपछि मात्रै हामी लास उठाउने पक्षमा छौँ। र नदी त्यो चाहिँ
तपाईँ न्याय नपाएपछि लास उठाउनुहुन्न?
हुन्न, न्याय नपाएपछि हामी लास उठाउँदैनौँ।
यो प्रहरीका सही के भन्नुभयो?
अर्जुन नाथ,
अर्जुन नाथले बिरामीमाथि अथवा ती कैदीबन्दीमाथि दमन गरेको हो?
त्यो कैदीबन्दीमाथि दमन गरेको,
2 दिनपछि उहाँको मृत्यु भएको छ जेलमा। गाउँका उहाँलाई पकाएर धनगढी
कति दिन उहाँले कारागार चलान गरेको कति दिन भयो?
दुई दिनभित्र उहाँको मृत्यु भयो।
भाइको कारागार चलान हुनुभन्दा पहिला उहाँको अवस्था तपाईँहरूलाई थाहा होला, कस्तो थियो?
ठिकै थियो सर। त्यहाँ गाउँका बस पार्कबाट उठाएर ल्यायो होइन, लास मान्छेलाई जेल यहाँ पुगायो हो। त्यस्तो बिरामी थिएन। बिरामी भए पनि त आखिरमा कहिले यसो छ, तपाईँ घरको मान्छेलाई जानकारी गर्ने हो नि होइन। पैसा सम्बन्धी हिजो उसको खातामा 80,000को 85,000 रुपियाँ हालेको छ, हामीसँग भौचर पनि छ, पैसा पुरा पैसा दिनुहोस्, तपाईँको मान्छे अहिले छुट्छ भनिएको छ। त्यो हर्जित असै भन्ने मान्छेले, त्यसलाई हामीले आज पनि भेट्यौँ होइन, सही साहबलाई।
पैसा छुट्छ असैले भनेको छ?
भनेको छ, तपाईँको मान्छेको पैसा दिनुहोस्, जम्मा गर्नुहोस्, अहिले छुटाइदिन्छु हामीले भनेको छ असैले।
सहीले भनेको छ?
अदालतले 10 दिनको सजाय तोकेको थियो।
उनका आफन्त आफ्नो मान्छेले पैसा
दोस्रो दिन फर्स्टै दिनदेखि टर्चर गरिरहेको थियो, तब पनि हिजो 85,000 रुपियाँ खातामै हालेको थियो। त्यो 85।
तपाईँहरूले 95,000 बुझाउनु भयो?
बुझाएको छ हामीसित, 85,000को भौचर छ हामीसित, बुझाएको भौचर।
पीडित जुन कैदीबन्दीको खातामा हाल्नुभयो कि मृतकको भनौँ, अब त मृतकको खातामा हाल्नुभएको थियो, कसको खातामा हाल्नुभएको थियो?
अर्जुन नाथ, अर्जुन नाथ
सहीको खातामा हाल्नुभएको थियो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन प्रहरीद्वारा नै कैदीबन्दी थप पीडित भएका छन्। यो नेपाल सरकारका प्रहरी पक्षको कस्तो दमन हो र यी पीडितहरू आफै झन् पीडामा भएको बेला अब कैदीबन्दी कुनै कसुरमा कैदी गरिन्छ, कारागार चलान गरिन्छ, दण्ड सजाय गर्नुपर्छ, त्यो हाम्रो विरोध गरेका होइनौँ। कुन कसुर थियो त्यो कसुरको अवस्था त्यही अनुसार कारवाही हुनुपर्थ्यो होला। तर कसैलाई हाम्रो देशको कुनै शासनमा अथवा कुनै संविधानमा लेखेको छैन कि कुनै कानुनमा लेखेको छैन कि। अब तपाईँ के भन्नुहुन्छ, के लागेको छ?
त्यो सर भाइलाई कारबाही गर्यो, अब कम भयो त्यो हिसाबले हाड कुटपिट गरेर मर्या हो त्यो। त्यतिकै मान्छे मर्दैन, ज्वरो आएर मर्छ। अहिलेसम्म कोही ज्वरो आएर मरेको छ मान्छे? कोही मर्दैन त्यसरी।
सत्य यिनी बाबुको भनाइ सत्य कुरा हो, सत्य कुरा हो।
रोपाइ गरेर आयो अस्ति, रोपाइ गरेर घरमा आफ्नो घरको रोपाइ गरेर घरको खेती किसानी गरेर त्यसपछि यहाँ आएको डडेलधुरा आएको।
एउटा 28 वर्षको केटा युवा केटा त्यसको बिरामी बुढा भएको थियो, कारोबार गर्ने, उसको करोडौँको कारोबार गरेको छ, उसको पनि कारोबार छ, दोकान छ, बिमा व्यापार गर्ने हो,
उहाँ के गर्नुहुन्छ योभन्दा?
व्यापारी हो, दोकान छ,
व्यापार बिजनेसम्यान हो, दोकान छ, रेडलिङ गर्छ, दार्चुला बैतडी लगेर सामान बेच्ने रेडलिङ गर्ने मान्छे हो, व्यापारी मान्छे, 28 वर्षको युवा केटा हो, त्यो बिरामी सिरामी केही होइन, होइन, बिमा सिमाको पनि काम गर्थ्यो, उसको पनि धेरै कारोबार छ। अहिले त्यो 2 लाखको लाग्दा त्यो मान्छेलाई अहिले यहाँ हिरासतमा हालेर उसको ज्यानै गयो, त्यो 2 लाख भर्छौँ हाम्रो, त्यसको करोडौँको कारोबार छ, त्यो कसले हेर्ने हो? उसको बालबच्चा, उसको छोरा छ, एउटा परिवार छ, उसलाई कसले हेर्ने हो? उसले त असैले त अरूको पैसा असुली गर्नलाई वंश चेक लगाएर उसलाई पक्रेर अहिले उसको ज्यान गयो, उसको घर केटाकेटी म परिवारलाई कसले हेर्ने हो?
मानसिक तनाव दियो नि।
एउटा सानो बच्चा छ, उसको परिवार छ, अर्को उसँग करोडौँको कारोबार छ, उसँग गाडी घोडा भएको मान्छे, बिजनेस मान्छे हो, होइन? त्यसरी 2 दिनमा हिरासतमा ल्याउने बित्तिकै मान्छे त्यतिकै त बित्दैन नि, त्यहाँ हाल्ने बेला पनि केही रिपोर्ट हुनुपर्ने, मान्छेको मनस्थिति कसो बिरामी छ, डाक्टर रिपोर्ट हुन्छ,
अस्पतालको तपाईँले अस्पतालका कर्मचारी अथवा स्वास्थ्य कर्मीहरूसँग के कुरा गर्नुभएको छ?
केही भएको छैन, केही भएको छैन। हामीले लासलाई पनि हेर्न पाएको छैन, हामी पीडित छौँ सर। हामीले लासलाई बुझ्ने कसरी बुझ्ने, कुनै माध्यमै छैन नि। एउटा कुकुर मरे पनि उसको पनि इज्जत हुन्छ नि, त्यो त मानव हो नि, मानव मऱ्यो भने केही छैन। बिहानबाट आएको छौँ, तड्पेको छौँ, यता गएका छौँ, उता गएका छौँ, कति बेला एसपीलाई भेट्यो भन्छन्, कति बेला अदालत वकिललाई भेट्यो भन्छन्, कति बेला के हुन्छ। आखिरमा मान्छे मरेको त्यो 2 लाख रुपियाँ हामी अहिले दिन सक्छौँ, ठिक छ, भाइले गल्ती गर्यो, 2 लाख रुपियाँ हामी 2 लाख दुईको चार दिन्छौँ, तर हाम्रो मान्छेको के हुने हो? मान्छे त गयो नि, तर कारागारभित्र हाल्ने बेलामा त कमसेकम रिपोर्ट हुनुपर्ने, मान्छेको कुन अवस्थामा छ, के छ, हुन्छ नि त, मेडिकल हुन्छ, अर्को हुन्छ, त्यतिको के प्रमाण केही छैन, केही छैन। आखिरमा ज्यान मारा मुद्दा हाल्नु परेन हामीले, मान्छेले मारेको हामी मारेको आशंका गर्छौँ।
तपाईँ अब अदालतको केस लड्नुहुन्छ अदालतमा?
यसो मुद्दा चलिसकेको मान्छेलाई त्यो हरजित नाथले दोहोरो चरित्र युज गरेर किन यो 85,000 हाल्न लगायो कि मलाई?
तपाईँको हातमा प्रमाण छ, हामीले झुटो बोल्दैछौँ, प्रमाण हेर्नुहोस्।
मैले हिजो चाहिँ साँझ 4:30-5 बजेको हाराहारीमा बैङ्क अफ हुने टाइममा गएर त्यसको खातामा हालेको छु। टाइम टाइमले धम्की दिन्छ फेरि, ए पैसा हाल भन्छ। मैले भने मसँग तेरो के छ, मेरो भाइ भएको नाताले मैले खोजेर हाल्दैछु र तेरो हिसाब किताब होला त्यो आफ्नो ठाउँमा छ र त्यसको पनि लिनु छ, मलाई सम्पर्क गरा त त्यसलाई सम्पर्क गरा भने टाइम टाइममा भने मैले त्यसलाई।
पैसा दिनुपर्ने थियो, ऋण उधारो लिएको थियो।
खै त्यो चाहिँ
हरिजित नाथ।
हरजित नाथ।
इन्डियनको पैसा हो, इन्डियनको पैसा हो, त्यो उठाउने हो, त्यो दलाल।
त्यस्तो हो खासमा होइन।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हरिजित नाथको खातामा 85,000 पठाएको छ, देख्न सक्नुहुन्छ। यो प्रमाण छ, भौचर बैंक, ग्लोबल आइएमई बैंकको भौचर यहाँ उहाँले लिएर आउनु भएको छ। यो एकदमै दुखद घटना छ र दुखद घटनामा के भन्न चाहनुहुन्छ? अब तपाईँसँग ठुलो अन्याय भएको छ, हामी पनि बुझ्छौँ, पीडामा हुनुहुन्छ। यो कसरी भयो? अब तपाईँहरूको कसरी बोल्नुहुन्छ?
कसरी भयो के हैन, हरजित नाथको पैसा हो कि होइन त्यो हामीलाई थाहा भएन।
हरजित नाथ एउटा सही हो नि,
एउटा सही हो, हरजित नाथले माघको महिना हो कि फागुनको महिना हरि भाइ मेरो भाइ मेरो होटलमा आउँदाखेरि फोन गरेर दुईजना इन्डियन मान्छे यहाँबाट हरजित नाथले पक्रिन लगाएर महेन्द्र वडा कार्यालयमा छलफल 2 घन्टा त्यसलाई हिरासतमा राखेर त्यसलाई बाहिर निकाल्यो।
कारोबारकै थाहा भयो।
हरजित नाथलाई
हरजित नाथले हाम्रो भाइलाई जो मृतक हरिश पाललाई हो,
हरिश पवालीलाई योभन्दा अगाडि त्यही बेलादेखि बार्गेनिङमा थिए कि
त्यो बेलादेखि बार्गेनिङमा थिए कि के थियो अब हामीलाई थाहा भएन।
2 महिना अगाडि भएको पछि अस्ति कुरा नमिलेपछि पक्राउ गरेको हो कि भन्ने तपाईँलाई लागेको हो?
हो त्यस्तै हो, त्यस्तै लागिरह हो।
त्यो त 100% हो सर।
2 महिना अगाडि उसले यहाँबाट हिरासतमा 2 घन्टा राखेर म पैसा दिन्छु भने जे भयो तिनीहरूको कुराकानी त्यहाँबाट महेन्द्र वडा कार्यालयदेखि मिलेर तिनीहरू बाहिर निस्के।
हिरासतमा राख्यो,
त्यसपछि आएर अहिले आएर पक्राउ गरे उसले।
2 दिन अगाडि पक्राउ गर्यो र आज पक्राउ गरेकै केही समयमा 2 दिन एक कति अब भनेपछि कारागार
केही समयमा
बिहान 10 बजे राखेर राति 11
2 राति 11 बजे होइन?
समय हो यहाँ झिकाएको।
11 उहाँबाट
घरको मान्छेलाई पनि थाहा छैन
त्यो सबै प्रहरी प्रशासन सबैको कमजोरी थियो। त्यसलाई शुक्रबार त्यहाँबाट नै बिहिबार समातेर शुक्रबार प्राइभेट गाडी युज गरेर मान्छेलाई यता ल्याएको छ। के थाहा बाटामै कुटपिट गरेको छ कि प्राइभेट गाडी युज गर्न पाउँछ एउटा कैदीलाई हतगडी ल्याएर ल्याएको छ।
हरजित नाथले फेरि उसको पैसा लिनुपर्ने भएपछि हरजित नाथले उसलाई पक्रिनु पर्ने हो नि त।
हरजित नाथले 2 महिना अगाडि हरिश पवाली कहाँ छ भन्ने लोकेसन पत्ता लगाइसकेपछि त्यसपछि दुईजना इन्डियन उसलाई पठाएर त्यसलाई वडा कार्यालय झिकायो क्या उसले, हरजित नाथले। इन्डियन दुई हरजित नाथ त्यो सही साहब जो हुनुहुन्छ,
सहीसँग ती इन्डियनहरूसँग पनि कारोबार थियो होला।
कारोबार होला त्यही भएर त उनीहरूसँग बिचको दलाल भनौँ कि के भनौँ अब त्यसलाई।
दलालै त हो त्यो, उसलाई के भन्छ, उसले आफ्नो
त्यो दिनको कल रेकर्ड तिनीहरूबाट निकाल्यो भने थाहा हुन्छ क्या फेरि त्यो के भयो भन्ने कुरा।
सरकारको लेनदेनको बारेमा सही साहबले।
दर्शकबिन, यो दुखद खबरमा के भन्ने भन्ने शब्द मसँग नआइरहेको अवस्था छ। तपाईँहरूले पीडितहरूका कुरा सुन्नुभयो। नेपाल प्रहरी सबै नभनौँ, कसैले राम्रो काम गरेका छन्, तर काम गर्दा गर्दै कसैको तपाईँले अब काम गरेको अवस्था यहाँ देख्नुभयो। यी पीडितहरूले के भनिरहेका छन्? अब 2 महिना अगाडि 2 घन्टाको लागि हिरासतमा लिएका व्यक्तिलाई बार्गेनिङको लागि छोडेर आजसम्म उहाँले 81 डडेलधुराबाट पक्राउ गरेर डडेलधुरा पनि प्राइभेट गाडी, त्यो पनि प्राइभेट गाडीमा निजी गाडी प्रयोग गरेर जसरी धनगढी झिकाइयो, डडेलधुरामा पनि कारागार थिए अथवा प्रहरी प्रशासन थिए, डडेलधुराबाट पनि त्यो समस्या समाधान हुन सक्थ्यो होला।
प्राइभेट गाडी युज गरेर ल्याएको।
तर त्यहाँको प्रशासनले अथवा त्यहाँको प्रशासनको सँग समन्वय गर्यो गरेन यो पनि हामी जानकारी लिनेछौँ। तर 81 उहाँलाई 2 दिन अगाडि नै धनगढी बोलाएर एक दिन कारागारमा राखेर अर्को दिन को बिहानै उहाँ बिरामी भएर र साँझ कमसेकम 10 घन्टाको अन्तरालमा अस्पतालमा मृत्यु भएको छ। जुन दुखद खबर छ। मृत्यु अब कुनै अपराधी अथवा कुनै कसैले अपराध गरेकै छ भने दण्ड सजायको भागीदार हुनुपर्छ। यसमा हामी दण्ड सजाय कुनैको अपराध बचाउने पक्षमा हामी पक्कै पनि छैनौँ। तर मृत्युदण्डको सजाय आजसम्म नेपालको कुनै संविधानमा लेखेको छैन अथवा 81 नेपाल सबैले मिलेर कसरी कहाँ हुन्छ त्यो तरिकाले जानुपर्नेमा 81 हरजित सिंह
हरि पाली
सही हरजित सिंह नाथ, हरजित नाथको एकदमै
हरजित नाथ र हरिश पाली त्यो के को सम्बन्ध हो पनि थाहा छैन मलाई। सिधै अनभिज्ञ
एकदमै ठुलो सम्बन्ध रहेको छ, जुन 85,000 त पीडितहरूले बुझाएका रहेछन् र 2 महिना अगाडिको यो व्यापक समस्या 2 महिनादेखिको बार्गेनिङमा रहँदा रहँदै 81 हिजो कारागार चलान गरेर उहाँको मृत्यु भएको छ, जुन दुखद घटना छ।
किन दियो त्यसले, के कारण दियो? कारोबार।
र यस विषयमा हामी थप जानकारी लिनेछौँ। त्यति बेलासम्मका लागि सुदूरपत्र अनलाइनको यो रिपोर्ट हेर्दै गर्नुहोला। क्यामेरामा यज्ञराज बस्तीलाई धन्यवाद दिँदै म लवदीप धामी बिदा हुन्छु। नमस्कार।